यसरी नै गत शनिबारको दिन नै कसैले नगरपालिका कार्यालयमा ढुङ्गा हिर्काएर कार्यालयको खिड्कीको ऐना फुटाएको घटनालाई प्रकाश पार्दै नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले यस विषयलाई लिएर पुलिस थानामा प्राथमिकता पनि दिएको जानकारी गराएका छन्। यसबारे जानकारी राख्दै उपाध्यक्षले प्राथमिकीमा कसैको नाम नलिएको तर कहीँ न कहीँ उनले छड्के रूपमा भए पनि ज्ञानका सदस्य आरके शर्माप्रति औँला उठाउँदै मानिसहरूलाई उक्साएको हुन सक्ने संकेत दिएका छन्। समाचार लेखुन्जेल पुलिस थानाबाट यस विषयलाई रिपोर्ट लिन पुलिस नगरपालिका कार्यालय आएको जानकारी प्राप्त भएको छ।
हामी त्यो दिन पानीको भिजिट गऱ्यौँ, बेलुकी थकित थियौँ। थकित हुँदाखेरि हामी नगरपालिकाको अध्यक्ष, म लगायत हाम्रो एसआई गोविन्द अधिकारी, हामी दुई तिनजना यहाँनिर स्टाफहरू थियो जो चाहिँ पानीको विभागमा खट्दै थियौँ। किनभने त्यो दिन हामीले पिएचई डिपार्टमेन्टलाई पनि बोलाउँछौँ भनेको थियौँ। उहाँहरू पनि थकित भएर उहाँहरू धेरै टाढो थियो, 8 माइलदेखि पनि माथितिर जानुभएको थियो र उहाँहरू समयमा आउनु भएन। जब मैले यो दरवाजा खोलेँ, मैले भने दरवाजा खोल, म एकछिन बस्नुपर्छ भनेर आउँदाखेरि यहाँनिर तपाईँहरूको सिसा फुटेको देखेँ, यहाँनिर ढुङ्गा देख्यौँ, यहाँनिर सबै कुरो उयो देख्यौँ। देख्दाखेरि मैले लगत्तै पुलिस विभागलाई फोन गरेँ। उहाँको पेट्रोलिङ जो घुम्दै गरेको हुन्छ, पेट्रोलिङ गर्ने पुलिस प्रशासन आएर यहाँनिर खिचेर गयो र उहाँले भन्नुभयो यो पब्लिक प्रपर्टी हो र यसलाई चाँडोभन्दा चाँडो एफआइआर गरेर जिडी गरिराख्नुहोस्, भोलिको दिनमा तपाईँहरूमाथि पनि अप्ठ्यारो पर्नु सक्ला भन्ने हुँदाखेरि हामीले हाम्रो दायित्व पुरा गऱ्यौँ। हामीले गइवरिकन हामीले एफआइआर गरेको छौँ, हामीले कसैको नाम दिएको छैनौँ र जसले पनि उस्काएर ल्याएको छ उनीहरूकै दायित्व होला भनेर हामीले दिएको छौँ। घटना हुन्छ भनेर हामीलाई केही कन्फर्म थिएन। अनि फेरि हामीले बोलाएको पनि होइन, कसैलाई पनि हामीले निमन्त्रणा दिएको पनि होइन। त हामीले बादमा फुटेजमा हेऱ्यौँ कि यहाँ चाहिँ एचएफएको 25-25 हजार रुपियाँ बाँड्छ भनेर चाहिँ फ्रड हल्ला गरेर चाहिँ मान्छे थुपारेको रहेछ।
अच्छा,
त्यो चाहिँ हो खास चाहिँ। अब हामीले हजुर हुन्छ, हामीलाई चाहिँ कुनै उयो नै भएन, किनभने एभ्री स्याटरडे हाम्रो छुट्टी, वर्क कामको त्यो 5 दिन हाम्रो उयो हो, प्रत्येक स्याटरडे छुट्टी नै गर्छौँ हामीले, किन एउटा रेजुलेसन लिएर गरेको हामीले छुट्टी।
तपाईँको पेन।
र त्यसले गर्दाखेरि चाहिँ अब इमर्जेन्सी पानी हो, सेनिटेसन डिपार्टमेन्ट्स, इलेक्ट्रिक डिपार्टमेन्ट्स सबै आफ्नो आफ्नो काम गर्दै थियो उनीहरू। हामी आफ्नो पानीले गर्दाखेरि पिएचई डिपार्टमेन्टसँग जोइन्टली उता तिनीहरूले गर्दै थियो, यता हामीले गर्दै थियौँ। त्यही माथि अब दुर्पिन डाँडाबाट 6वटा वार्डले पानी खान्छ, पानीको पुरा क्राइसिस, आफ्टर 6 डेज 15 डेजमा पानी पाउने। यता हिलकाट रोडमा आज तकरिबन 1.5-2 महिना हुन लाग्यो पानी नपाएको, थोते खोलाको पानी। अन्त त्यो पानीहरूलाई चाहिँ अब हामीले एकपल्ट के रहेछ त भिजिट गरौँ, फिल्ड भिजिट पिएचईसँगै मिलेर भन्ने हुँदाखेरि चाहिँ हामी काम गरेको छ कि गरेको छैन या त झुट्टा हो कि भनेर चाहिँ हामी भिजिट गरेर आएर बेलुका चाहिँ यहाँ कन्क्लुजन बसौँ भनेको थियौँ नि त। अन्त त्यति नै बेला चाहिँ अब एमपी साहब पनि आउनुभयो भने सुन्दै थियौँ। अब हामीलाई त थाहा थिएन, आउँछ खबर केही पनि थिएन। तर अब यहाँ आयो भनेपछि त्यहाँलाई कमसेकम पनि एउटा अतिथि देव भयो, जब आउँदैछ भने त हामी किन जाउँ न त भन्दाखेरि यहाँ थिएन कोही पनि,
5 बजी गइसक्यो त।
कोही पनि थिएन। अन्त त्यति बेला चाहिँ अब जस्ट दरवाजा खोलौँ न त भनेर दरवाजा खोलेर हामी फर्स्ट हामी त्यहाँ बसेको थियौँ। अन्त त्यहाँदेखिको पिएचईकोहरू आउँछ भनेर भन्नुहुँदै थियो, तर आउनु भएन उहाँहरू। उहाँहरूको पनि त्यो अहिले हर घर जल परियोजनाको पुरा सर्वे हुँदो रहेछ।
सर्वे गर्दैछ नि।
म त यहाँ थपक्क बसेँ, यसो हेर्छु नि, यहाँ त तपाईँको त्यो ढुङ्गाहरू देख्छु, त्यो फुटिरहेको छ, यसो हेर्छु त्यहाँनिर पनि फुटिरहेछ। अन्त हामीले फेरि त्यति नै सिसिटिभी छ हाम्रोमा, तर कुनै काम नलाग्ने छ।
सिसिटिभी चाहिँ लाउनु भएको थियो आउटसाइड यस्तो छैन।
यहाँ चाहिँ छैन, यहाँ पनि छैन, बाहिर पनि, बाहिर त बाँदरले बर्बाद पारिदिइरहेछ, केही पनि छैन बाँदरले गर्दा। अन्त हामीले चाहिँ सोच्यौँ अब एकपल्ट चाहिँ इन्फर्मेसन दिउँ भन्दा तल आइसीलाई फोन गरेर चाहिँ पेट्रोलिङ गर्नेहरू आउनुभयो, उहाँलाई हामीले देखाइदियौँ।
अन्त तत्कालै अब हामीले चाहिँ त्यहाँदेखिको चाहिँ उहाँले भन्नुभयो एफआइआर चाहिँ गरिराख्नुहोस्, किनभने यो त अफिस कम्पाउन्ड हो, किनभने भोलिको दिनमा तपाईँहरूले फेरि अर्को कुरा गर्नुहुन्छ के हुन्छ, एफआइआर गर्नुहोस् भन्दा चाहिँ हामीले एफआइआर गऱ्यौँ।